नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। समस्या समाधानका लागि कार्यदल बनाएर अघि बढ्न सकिने नेकपा एमालेका नेता माधवकुमार नेपालको प्रस्ताव। आर्थिक वर्ष 2078-79 का लागि पूर्व निर्धारित समयमा सिलिङभित्र रहेर बजेट प्रस्ताव गर्न अर्थ मन्त्रालयको आग्रह। आर्थिक विकासमा समृद्धि हासिल गर्न व्यावसायिक क्षेत्रको विशेष भूमिका हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँगको वार्तालाई तीव्रता दिने नेकपा माओवादी केन्द्रको निर्णय। राष्ट्रिय कार्यकर्ता भेलालाई प्रभावकारी बनाउने नेकपा एमालेका वरिष्ठ नेताको भनाई। अब समाचार विस्तारमा। नेकपा एमालेका नेता माधवकुमार नेपालले समस्या समाधानका लागि कार्यदल बनाएर अघि बढ्न सकिने प्रस्ताव गर्नुभएको छ। सोमबार पार्टी कार्यालय धुम्बारहीमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँगको छलफलको क्रममा उहाँले पार्टीभित्र देखाउनका लागि समस्या समाधानका लागि कार्यदल बनाएर अघि बढ्न सकिने प्रस्ताव गर्नुभएको हो। कार्यदल बनाएर अघि बढ्न सकिने प्रस्ताव राखे पनि दुई पक्षबीच सहमति भने हुन सकेन र छलफलका क्रममा नेपाल पक्षले गएको फागुन 28 गते गरेको निर्णय वैधानिक नभएकाले त्यसलाई शून्यमा लैजानुपर्ने धारणा राखेको थियो। छलफलपछि नेता नेपालले विभिन्न विषयमा ओलीसँग छलफल भएको बताउनुभयो। उहाँले पार्टीभित्र देखिएको मतभेद र समस्यालाई कार्यदल नै बनाएर समाधान गर्नुपर्नेमा जोड दिएको बताउनुभयो। त्यस्तै नेता भीम रावलले सर्वोच्च अदालतले 3 वर्ष अघिको अवस्थामा फर्काएपछि त्यहीबाट अघि बढ्नुपर्ने बताएको जानकारी दिनुभयो। सबै कुरा पार्टीको निर्णय अनुसार औपचारिक रूपमा केन्द्रीय कमिटीबाट हुनुपर्छ भन्नेमा आफूहरूको जोड रहेको उहाँले बताउनुभयो।
संरचनाको हिसाबले, पदाधिकारी र सदस्यको हिसाबले त्यो ठाउँमा फर्कौँ। 28 गतेको बैठक वैधानिक छैन, त्यसलाई चाहिँ नि हामी शून्य अवस्थामा पुर्याइदिउँ र अनि त्यसपछि सिङ्गो स्थितिको बारेमा बसेर छलफल गरेर एउटा कार्यदल पनि बनाउन सकिन्छ भन्दाखेरि त्यो स्वीकार।
2 घन्टाभन्दा बढी हाम्रो पार्टीलाई कसरी एकताबद्ध बनाएर लैजाने भन्ने विषयमा छलफल गऱ्यौँ। हामी सबैलाई थाहा छ, सर्वोच्च अदालतको फैसलापछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर एउटै पार्टी बनेका थिए, अब त्यो स्थिति नरहेर हामी अलग अलग नेकपा एमाले र नेकपा माओवादी केन्द्र रहने स्थिति उत्पन्न भएपछि स्वाभाविक रूपमा हामी 3 वर्ष अगाडि जुन स्थितिमा थियौँ त्यही स्थितिबाट हाम्रा सबै गतिविधिहरू, काम कारबाहीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा स्वयंमा स्पष्ट छ। यो राजनीतिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट, अदालतको फैसलाको दृष्टिकोणबाट यो कुरा स्पष्ट छ। आजको छलफलमा हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीबाट र हामी अरू स्थायी कमिटीका सदस्यहरूबाट हामीले आफ्ना धारणा राख्यौँ। हामी जहिले पनि वामपन्थी एकताको पक्षमा थियौँ, आज पनि छौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ भन्ने कुरालाई हामीले स्पष्ट गऱ्यौँ।
त्यो अगाडि त्यो क्यामेरा तल राखौँ त अलिकति, त्यो सानो क्यामेरा तल बस गरौँ न, त्यो सुनाउनु हो।
बैठकपछि एमाले महासचिव ईश्वर पोखरेलले यसबीचमा भएका सबै विषयमा दुवै पक्षले आफ्नै अडान कायम रहेको जानकारी दिनुभयो। एमालेलाई एकताबद्ध बनाएर लैजान छलफललाई निरन्तरता दिने उहाँले बताउनुभयो। त्यस्तै एमाले प्रवक्ता प्रदीप ग्यावालीले बैठकमा खुलस्त रूपमा सबै विषयमा छलफल भएको र एमाले भित्रको अन्तर्विरोधलाई छलफलबाटै समाधान गर्नुपर्नेमा साझा निष्कर्ष निकालिएको बताउनुभयो।
फैसलापछि एउटा नयाँ परिस्थिति सिर्जना भएको छ र हामी 2075 साल जेठ 2 गतेको अवस्थामा अदालतको फैसलाले हामीलाई पुर्याएको छ। यस्तो अवस्थामा अब त्यो 75 साल जेठ 2 गतेको अवस्थामा पुगेको भन्नुको अर्थ नेकपा एमालेको एउटा पुनर्जीवन प्रारम्भ भएको छ। यो पुनर्जीवन प्राप्त गरेको नेकपा एमालेलाई थप व्यवस्थित कसरी बनाउने, एकताबद्ध कसरी भएर जाने भन्ने विषयमा नेताहरूको सबैको पार्टी अध्यक्ष प्रधानमन्त्रीज्यू लगायत माधव नेपाल लगायत सबैले त्यस विषयमा हामीले छलफल गऱ्यौँ र त्यो चिज एउटा प्रारम्भ भएको छ। त्यो उद्देश्य प्राप्तिको लागि अब हाम्रा पहल प्रयत्नहरू केन्द्रित हुन्छन्, हामी त्यस दिशामा अगाडि बढ्छौँ। आरोपपत्र लगाइयो, आरोपपत्र प्रस्तुत भएको छ, त्यसमा त्यो आरोपपत्र तयार गर्ने कुरामा अनेक खालको कुरा छ। त्यसकारणले समग्र रूपमा विगतमा गरिएका कतिपय कामहरूको यथासमयमा समीक्षा हामी गर्छौँ। समीक्षा गरिसकेपछि त्यसपछि हामी अलिकति एउटा उचाइमा पनि पुगौँला। तर अहिले भनेको हाम्रो साझा निष्कर्ष, आजको बैठकको साझा निष्कर्ष के हो भने हामीहरूले वास्तवमा यो अवसरलाई उपयोग गरेर नेकपा एमालेलाई, पुनर्स्थापित नेकपा एमालेलाई थप व्यवस्थित बनाउनुपर्छ। कतिपय समीक्षात्मक कुराहरूको बारेमा आज नै टुङ्गो गर्न सकिँदैन, थप छलफल गर्नुपर्छ भन्ने कुरा।
बैठकमा खुला खुलस्त छलफलहरू भएका छन्। बैठकमा उपस्थित हामी सबै शीर्ष नेताहरूदेखि लिएर सबै हामीमा एउटा साझा अवधारणा हामीले निर्माण गरेका छौँ। सर्वोच्च अदालतले नेकपा एमालेलाई ब्यौँत्याउने जुन एउटा फैसला गरेको छ, यसलाई एउटा अवसरको रूपमा लिएर नेकपा एमालेलाई सुदृढ गर्दै लैजानुपर्छ। यहाँभित्र जे अन्तर्विरोधहरू छन् ती अन्तर्विरोधहरूलाई छलफलहरूको माध्यमबाट समाधान गर्दै जानुपर्छ।
नेपाल समूहले फागुन 28 गते ओलीले एकलौटी निर्णय गर्दै पदाधिकारीहरू खारेज गरेको भन्दै आपत्ति जनाउँदै आएको छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2078-79 का लागि पूर्व निर्धारित समयमा सिलिङभित्र रहेर बजेट प्रस्ताव गर्न मन्त्रालयहरूलाई आग्रह गरेको छ। मन्त्रालयले निर्माणका आधार र मार्गदर्शनबारे जानकारी गराउँदै पूर्व निर्धारित समयमा सिलिङभित्र रहेर बजेट प्रस्ताव गर्न मन्त्रालयहरूलाई आग्रह गरेको हो। मुख्य सचिव, सचिवहरू राष्ट्रिय योजना आयोगमा सदस्यसहित अर्थ मन्त्रालयमा सोमबार आयोजित कार्यक्रममा अर्थ मन्त्रालयले आर्थिक पुनरुत्थान र रोजगारी सिर्जना, ठूला पूर्वाधार आयोजना कार्यान्वयनमा निरन्तरता, कृषि क्षेत्रको विकास, सामाजिक विकासमा निरन्तर लगानी, क्षेत्रगत र प्रादेशिक सन्तुलन र दिगो विकास लक्ष्यलाई बजेट निर्माणका मुख्य आधारका रूपमा प्रस्तुत गरेको थियो। त्यसैगरी बजेट निर्माणका मार्गदर्शनहरूमा दीर्घकालीन नीति, आवधिक योजना, अनिवार्य दायित्वमा पुग्दो रकम प्रस्ताव गर्ने, पूर्व सहमति दिएका विषयमा दायित्व अनुमान गरी सिलिङभित्र विनियोजन प्रस्ताव गर्ने विषयलाई पनि आधारका रूपमा प्रस्तुत गरिएको छ। कार्यक्रममा मुख्य सचिव शङ्करदास बैरागीले बजेटमा रचनात्मक छलफलबाट कार्यान्वयनमुखी बजेट आउने बताउनुभयो। उहाँले बजेट कार्यान्वयन म्याट्रिक्स बनाउन पनि जरुरी रहेको धारणा व्यक्त गर्नुभयो। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले कार्यक्रमको राम्रोसँग विश्लेषण गरी बजेट प्रस्ताव गर्न जरुरी रहेको उल्लेख गर्दै सिलिङलाई प्रभावकारी बनाउन आग्रह गर्नुभयो।
त्यसको परिणाम नआउने हिसाबले चाहिँ बजेट चाहिँ विनियोजन गर्ने अनि चाहिने ठाउँमा नपुगिरहेको हुन्छ र जुन ट्रान्सफर्मेटिभ प्रोजेक्टहरू हुन्, जुन ट्रान्सफर्मेटिभ कार्यक्रमहरू हुन्, जुनले जस इकोनोमीमा परिवर्तन ल्याउन सक्छ, इन्कम जेनेरेसनमा हेल्प गर्न सक्छ, पभर्टी एलिभिएसनमा हेल्प गर्न सक्छ, ती कुराहरूमा यो चाहिँ अन्डरमाइन गर्ने यस्तो कुराहरू हुनु भएन भन्नु खोजेको मैले। त्यसले जति पनि हाम्रा अर्थतन्त्रका की ड्राइभर्सहरू छन्, त्यो ऊर्जा होस्, त्यो एग्रिकल्चर होस्, त्यो टुरिज्म होस्, जुनसुकै सेक्टर होस्, इन्टिग्रेटेड हिसाबबाट काम गर्दाखेरि एउटा सिनर्जी जेनेरेट हुन्छ र त्यसले इम्प्याक्ट बढी पार्छ भन्ने मेरो चाहिँ भनाइ। अब यो पूर्वाधार विकासका कुराहरू पनि महत्त्वपूर्ण छन्। रणनीतिक सोचका साथ राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय यो चाहिँ के भन्छ हाम्रो क्षमता विकास गर्ने किसिमबाट हामीले हाम्रो जस्तो जुन चाहिँ जियो स्ट्रेटेजिक जियो पोलिटिकल सिचुएसन भइरहेको कन्ट्रीहरू छ, त्यसले त्यो पनि पार्ट हेर्नुपर्ने हुन्छ। कनेक्टिभिटीमा जोड दिँदाखेरि यी कुराहरू महत्त्वपूर्ण छन्, त्यसलाई त्यही किसिमको सोच राखेर अगाडि बढाउनु पर्ने हुन्छ। त्यसले यो पूर्वाधार विकासलाई पनि कसरी चाहिँ हाम्रो स्ट्रेटेजिक ओरिएन्टेसनसँग त्यसलाई कम्बाइन गर्ने, कसरी त्यसलाई इन्टिग्रेट गर्ने भन्ने कुराहरू छ। यी धेरै कुराहरू यसरी आएका छन्। मैले अब धेरै कुराहरू यसमा भनिराख्न जरुरी छैन। अघि एउटा प्रश्न उठ्यो जुन कुरा हामीले अहिले गम्भीरताका साथ लिएका छौँ। मैले केही सन्दर्भमा साथीहरूसँग बसेर कुरा पनि गरेको छु।
कार्यक्रममा सचिवहरूले सङ्घ, प्रदेश र स्थानीय तहको बजेटमा समन्वय हुनुपर्ने, नीति तथा कार्यक्रम र बजेटबीच तालमेल हुनुपर्ने, दोहोरीपन हटाउनुपर्ने, प्राथमिकता निर्धारण गर्नुपर्ने लगायतका सुझाव दिएका थिए। अर्थ मन्त्रालयका प्रवक्ता सुमन दाहालका अनुसार मन्त्रालयहरूले यही चैत 15 गते भित्रमा अर्थ मन्त्रालयमा बजेट प्रस्ताव गर्नुपर्ने कार्यतालिका रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक विकासबाट समृद्धि हासिल हुने भएकाले उक्त दृष्टिकोणलाई साकार तुल्याउन व्यावसायिक क्षेत्रको विशेष भूमिका हुनुपर्ने बताउनु भएको छ। सोमबार शीतल निवासमा आयोजित नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक उत्सवको विशेष समारोहमा उहाँले चेम्बर जस्ता संस्थाबाट देशको आर्थिक विकास एवं व्यापार व्यवसाय विस्तार गर्न महत्त्वपूर्ण आधार निर्माण भएको बताउनुभयो। औद्योगिक उत्पादन बढाई मुलुकलाई आत्मनिर्भर तुल्याउँदै व्यापार घाटा न्यून गर्ने संकल्प मुलुकले गरेको सन्दर्भमा चेम्बरको भूमिका अझ महत्त्वपूर्ण भएको राष्ट्रपति विद्यादेवी भण्डारीले बताउनुभयो। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत महामारी, बाढी, पहिरो, कोभिड-19 जस्ता प्राकृतिक प्रकोपबाट प्रभावितहरूलाई राहत तथा पुनर्स्थापना गर्ने कार्यमा चेम्बरले निर्वाह गरेको भूमिकाको राष्ट्रपतिले प्रशंसा गर्नुभयो।
व्यापार सन्तुलन हासिल हुने र स्वावलम्बी अर्थतन्त्र निर्माणमा टेवा पुग्ने विश्वास लिएको छु। सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रको सहभागिता र समन्वयमा आर्थिक गतिविधिहरू सञ्चालन गर्दै अघि बढेमा आर्थिक विकासले तीव्रता लिनेछ भन्ने मलाई लाग्दछ। हाम्रो धरती पवित्र शान्तिका अग्रदूत बुद्धसहित विद्वान मनीषीहरूको तपस्थली हो। यस परिवेशबाट सांस्कृतिक पर्यटनको ठूलो सम्भावना देखिएको सन्दर्भमा सांस्कृतिक पर्यटक लक्षित वस्तुहरूको उत्पादनमा जोड दिनु पर्ने तर्फ पनि म यहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु। हाम्रो भौगोलिक अवस्थितिबाट सजिलै यस्ता उत्पादनहरूको बजारीकरण हुन सम्भव छ भन्ने मलाई लाग्दछ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सले आफ्नो 70 वर्ष इतिहास झल्कने स्मृति ग्रन्थ प्रकाशित गरेको छ। त्यस्तै राष्ट्रपति भण्डारीले 70 वर्षको अवधिमा अध्यक्ष भई संस्थाको नेतृत्व गरेका पूर्व अध्यक्षलाई सम्मान गर्नुभयो। दिवंगत अध्यक्षहरूका परिवार तथा सन्ततिहरूले सम्मान ग्रहण गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रले नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँगको वार्तालाई तीव्रता दिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा सोमबार बसेको माओवादी केन्द्रीय कमिटी बैठकले मुख्यतया दुई दलसँग वार्ता गर्ने भन्दै केही दिनका लागि केन्द्रीय कमिटी बैठक स्थगित गर्ने निर्णय गरिएको माओवादी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सर्वोच्चमा पुनरावलोकनमा जाने सांसदमा भएका दलसँग वार्ता गर्ने र जिल्ला तथा प्रदेशमा नेताहरू संगठन विस्तारका लागि काममा जाने निर्णय भएको उहाँले बताउनुभयो। उहाँका अनुसार बैठकमा जनार्दन शर्मा, हेमराज भण्डारी, जयपुर घरती र ओम शर्मा 20 जना नेताहरूले धारणा राखेका थिए। श्रेष्ठले फागुन 23मा साबिका नेकपा एमाले र माओवादी केन्द्र बिउतिने गरी सर्वोच्च अदालतबाट आएको फैसला विरुद्ध पुनरावलोकनमा जाने निर्णय भएको पनि बताउनुभयो।
आजको पार्टीको केन्द्रीय कमिटीको बैठकमा पूर्व निर्धारित कार्यसूची अनुसार नै केन्द्रीय कमिटीका सदस्यहरूले अहिलेको विशिष्ट राजनीतिक परिस्थिति, पार्टी निर्माण र क्रान्तिकारी आन्दोलनको एकीकरण जस्ता विषयमा आफआफ्नो कोणबाट विचार प्रस्तुत गर्नुभएको छ। आजको बैठकमा 20 जना कमरेडहरूले विचार राख्नुभएको छ, जसमा कमरेड जनार्दन शर्मा, शक्ति बस्नेत, गणेशमान पुन, पम्फा भूषाल, वर्षमान पुन, रामदीप आचार्य, हेमराज भण्डारी, पुष्पविक्रम मल्ल, कृष्ण केसी, दलजित श्रीपाली, परशुराम रम्तेल, जयपुरी घरती, हितबहादुर तामाङ, प्रकाश पोखरेल, धर्मदत्त देवकोटा, परशुराम तामाङ, दिलाराम आचार्य, ओम शर्मा, कुमार पौडेल र रामचन्द्र झा रहनुभएको छ। उहाँहरूले आफआफ्नो विचार व्यक्त गरिसक्नु भएपछि यो बैठक आज स्थगित भएको छ।
त्यस्तै माओवादीले केन्द्रीय कमिटी बैठक पुनः बसेर मात्र राष्ट्रिय कार्यकर्ता भेला गरिने जानकारी पनि दिनुभयो। नेकपा एमालेका वरिष्ठ नेताहरू माधवकुमार नेपाल र झलनाथ खनाल पक्षले राष्ट्रिय कार्यकर्ता भेलालाई प्रभावकारी बनाउने निर्णय गरेको छ। काठमाडौँमा सोमबार बसेको नेपाल र खनाल पक्षको बैठकले भेलालाई नरोक्ने भन्दै प्रभावकारी बनाउने निर्णय गरेको नेता योगेश भट्टराईले जानकारी दिनुभयो। चैत 4 गते र 5 गतेको लागि आयोजना गर्न लागेको राष्ट्रिय कार्यकर्ता भेलाले पार्टीलाई आगामी बाटो देखाउने उहाँले बताउनुभयो। भेलामा सहभागी कार्यकर्ताले सुझावका आधारमा अघि बढ्ने तयारी भएको उहाँले बताउनुभयो। बैठकमा माधव नेपालले सोमबार बिहान केपी ओली पक्षसँग भएको छलफलका बारेमा जानकारी गराउनु भएको नेता भट्टराईले जानकारी दिनुभयो।
हामीले यो फागुन 11 गतेको सर्वोच्च अदालतको फैसला र फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि नेपाल कम्युनिस्ट पार्टी एमालेका रूपमा पार्टीलाई पुनर्जीवित गर्ने त्यो निश्चय गरेका छौँ र देशभरका पार्टी सदस्य साथीहरूको, अगुवा साथीहरूको राय, सुझाव, सल्लाह लिनको लागि र अहिलेको विकसित परिस्थितिमा कसरी अगाडि बढ्न सकिन्छ भनेर एकीकृत धारणा बनाउनको लागि यही चैत्र 4 र 5 गते काठमाडौँमा राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरिएको छ। आज हामीले पार्टी केन्द्रीय सदस्य साथीहरूको बीचमा त्यो राष्ट्रिय कार्यकर्ता भेलालाई कसरी भव्य बनाउने भन्ने सन्दर्भमा छलफल गऱ्यौँ। तर राष्ट्रिय कार्यकर्ता भेला तोकिएको समयमा तोकिएको स्थानमा हुनेछ र देशभरिबाट सम्पूर्ण कमरेडहरूलाई यसमा सहभागी बन्न आह्वान गर्ने हामीले निर्णय गरेका छौँ। राष्ट्रिय कार्यकर्ता भेलामा अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम, पार्टीको चाहिँ नि एकता, पार्टीको चाहिँ नि फेरि पुनः पूर्ववत अवस्थामा फर्किने परिस्थिति, वर्तमान सरकार, राजनीतिक दलहरूको भूमिका, र अबको हाम्रो कार्यदिशाको सम्बन्धमा एउटा राजनीतिक डकुमेन्ट नै प्रस्तावै हामीले त्यहाँ पेश गर्छौँ। त्यसलाई समूहगत रूपमा छलफल गरेर सुझाव लिने पनि हामीले निर्णय गरेका छौँ। तर आज जसरी पार्टी अध्यक्ष केपी ओली समेतको उपस्थितिमा छलफलहरू भएको छ, पार्टीलाई फेरि एउटा एकताबद्ध बनाएर अगाडि बढाउने भन्ने सन्दर्भमा त्यो छलफल आफैमा एउटा राम्रो समाचार हो। त्यसले एउटा पोजिटिभ सन्देश दिएकै छ।
बैठकले ओलीको चियापानमा नजाने निर्णय गरेको बताएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना विरुद्धको खोप लगाउनु भएको छ। सोमबार अपराह्न महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुगेर राष्ट्रपति भण्डारीले कोरोना विरुद्धको खोप लगाउनु भएको हो। चैत 2 गते 2 दिने औपचारिक भ्रमणमा बङ्गलादेश जानु अघि राष्ट्रपति भण्डारीले खोप लगाउनु भएको हो। खोप लगायतका पूर्वाधार समयमा नै स्वदेश भित्राउनु सरकारको सफलता भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले आफू 9 र 10 गते बङ्गलादेश जानुपर्ने भएकाले पनि समयमा नै खोप लगाएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले चरणबद्ध रूपमा खोप अभियान सञ्चालन भएकाले आफ्नो उमेर समूहको पालो आएपछि पनि खोप लगाएको बताउनुभयो। राष्ट्रपति भण्डारीले पुरै विश्वस्त भएर कोरोना विरुद्धको खोप लगाउन आग्रह गर्नुभयो।
अहिले चाहिँ विश्व नै कोरोना महामारीको कारणले गर्दाखेरि आक्रान्त भइरहेको अवस्थामा वैज्ञानिकहरूले, खास गरेर स्वास्थ्य सम्बन्धी कार्यरत धेरै वैज्ञानिकहरूले एकदमै गहिरो अध्ययन गरेर, अनुसन्धान गरेर, त्यसपछि परीक्षण, चरणबद्ध धेरै परीक्षण गरेर यो कोरोना विरुद्धको जुन खोप उपलब्ध भएको छ हामीलाई, यो धेरै खुसीको कुरा हो। र हामीले पनि नेपालमा समयमा नै कोरोना विरुद्धको खोप ल्याएर यहाँ पनि चरणबद्ध लगाउन सुरु भएको छ। नेपाल सरकारले समयमा नै यो काम गर्यो र सरकारको चाहिँ अब जनताको जीवन रक्षा पहिलो प्राथमिकता, स्वास्थ्य पहिलो प्राथमिकता भएको हुनाले सरकारले चाहिँ छिमेकी देशहरूबाट यो खरिद गरेर र छिमेकी देशहरूबाट सहयोग प्राप्त पनि गरेर यहाँ उपलब्ध गराएर लगाइराखेको परिवेशमा पहिलो चरणमा त यहाँहरू खास गरेर डाक्टर साहबहरू, खास गरेर यो कोरोना भाइरसको विरुद्ध काम गर्नुपर्ने अग्रपङ्क्तिमा खटिनु भएको स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरूले नै लगाउने काम भयो। त्यसपछि चरणबद्ध रूपमा अरूले लगाइरहनु भएको छ। यो अहिले चाहिँ अलि ज्येष्ठ नागरिकहरूलाई पनि लगाउने क्रम चलेको छ।
माघ 14 गतेदेखि सुरु भएको कोरोना विरुद्धको खोप अभियान अन्तर्गत अहिले फागुन 23 गते 65 वर्ष माथिका नागरिकले खोप लगाइरहेका छन्। राष्ट्रिय फुटबल टिमका सदस्य तथा मिडफिल्डर विशाल राई मार्की खेलाडीको रूपमा फ्रेन्चाइज टिम धनगढी एफसीमा अनुबन्धित भएको छ। नेपाल सुपर लिग NSL को फ्रेन्चाइज टिम धनगढीले सोमबार विशाललाई मार्की खेलाडीको रूपमा अनुबन्धित गरेको हो। सोमबार धनगढीमा टिम मालिक सुभाष बहादुर शाही र विशालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। धनगढीमा मार्की खेलाडी नियुक्त भएपछि विशालले टिमको लक्ष्य उपाधि उचाल्न रहेको बताउनुभयो। टिमको मार्की खेलाडी हुन पाउँदा खुसी लागेको र जित्नका लागि खेल्ने उहाँले बताउनुभयो।
अहिले आएर चाहिँ स्टार्ट हुन आँट्यो। त्यसमा चाहिँ अब एनएसएललाई र अल नेपाल फुटबल एसोसिएसनलाई धेरै धेरै धन्यवाद। र सँगसँगै मलाई धनगढी एफसीले विश्वास गरेर मार्की प्लेयर बनाउनु भएकोमा दाइलाई धेरै धेरै धन्यवाद। अरू त त्यही हो। अब हाम्रो टिमको मैले यो एक हप्ताको टाइममा चाहिँ दाइहरूसँग चाहिँ भर्खर चिनेको मैले दाइहरूलाई होइन, एक हप्ता अगाडि भनौँ न, त्यो टाइममा चाहिँ अरू दुई तिनवटा क्लबहरूसँग पनि कुरा भएको थियो, तर म चाहिँ दाइहरूले कन्भिन्स गर्नु भएन। दाइहरूको टार्गेट चाहिँ जित्ने नै रहेछ, टिम पनि राम्रै बनाउने एउटा टार्गेट रहेछ। अब टिममा धेरै चाहिँ अक्सनबाट आउने भए पनि मेन चाहिँ मलाई चाहिँ फोरेन प्लेयरले असर पार्छ जस्तो लाग्छ योपालि होइन। त्यसमा फोरेन प्लेयरहरू चाहिँ राम्रो चुज गर्नुभएको जस्तो लाग्छ दाइहरूले। र म पनि त्यसमा अब जुन टिमले जित्ने एउटा चान्स हुन्छ त्यही हेरेर नै धनगढी आएको होइन। दाइहरूले अब उहाँ पहिले नै यो यस्तो क्रिकेटमा गरिसक्नु भएको रहेछ, उहाँहरूको एकदम प्लानिङहरू पनि राम्रो लाग्यो मलाई, मलाई एकदम मन पऱ्यो, त्यही भएर मैले धनगढी नै चुज गरेको।
यो पहिले मैले यस्तो हेरेको मात्रै थियो, तर फर्स्ट टाइम हो माथीमा यस्तो हुँदो रहेछ, मलाई त थाहा थिएन यो चिजको बारेमा।
27 वर्षीय मिडफिल्डर विशालले राष्ट्रिय टिममा सन् 2015 अगस्त 31मा डेब्यू गर्नुभएको थियो। उहाँले नेपालका लागि 19 खेलमा 3 गोल गर्नुभएको छ। नेपाल स्पोर्ट म्यानेजमेन्टले आयोजना गर्ने पहिलो संस्करणको लिगमा 7 फ्रेन्चाइज टिमको सहभागिता रहेको छ। लिगमा धनगढीसँगै Biratnagar city football club, Kathmandu Rangers football club, Lalitpur city football club, FC Chitwan, Pokhara Thunders र फुटबल लुम्बिनी एफसी रहेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने लिग वैशाख 11 गतेदेखि 25 गतेसम्म सञ्चालन हुनेछ। अहिलेलाई संयुक्त समाचार यति नै। धमक टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।